तपाईँहरूलाई हाम्रो यस च्यानल शर्मिला ब्लग नेपालको यसमा।
मैले त बसेको दिएको।
खाना है आज चाहिँ।
गुन्द्रुकहरू पकायो भने निन्द्राले बिसाउँछ अनि मुला कत्रो। झ्याउ झ्याउमा बसाएर यता उता गर्दा डढिगयो कि।
बिरालोको। ओ हाई सेवा नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो यस च्यानल शर्मिला ब्लग नेपालको यसमा। म अनिल राई डेली ब्लग गर्ने गर्छु र सधैँ चाहिँ नयाँ ब्लग नयाँ भिडियोको साथमा आज पनि आइसकेको छु है। अनि आशा छ तपाईँहरू एकदमै सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। अनि हामी पनि तपाईँहरूको माया आशीर्वादले एकदम सन्चै छौँ, आरामै छौँ होइन। आज चाहिँ घाम मजाले लागिरहेछ, गर्मी दिनदिनै चढाएको छ। हाम्रोतिर चाहिँ खेतीपाती लाउने सिजन छ अहिले, सबै छरपाउ गर्ने होइन, मकै लाउने, आलु रोप्ने। अनि आज चाहिँ हामी घर आएपछि कामहरू गर्छौँ, खानाहरू पनि अब साधारण हाम्रो दैनिक खाने खानाहरू नै खान्छौँ होला। त्यही सम्बन्धी हाम्रो आजको भिडियो चाहिँ रहनेछ। जे जस्तो भए पनि तपाईँहरूले चाहिँ एकदमै हेरेर चाहिँ साथ दिनु होला है त। खाना बसिसकेको?
मैले त बसेको दिएको।
खाना है आज चाहिँ।
म त काम गरेको भिडियो बनाउ।
कस्तो छ स्याउ त्यो धो त खाऊ।
हजुर।
नेपालको स्याउ हो कि के हो? ए।
अब सिटी लाग्यो होइन, पाक्यो होला। पाक्नु पर्ने हो। अब यहाँ चाहिँ तरकारी है साथीहरू, तरकारी जिउ ज्यानै सब तरकारी बनाउँछु। गुन्द्रुकहरू पकायो भने निन्द्राले बिसाउँछ अनि मुलाको तरकारी बनाएर।
सकेको हो र?
सक्यो, अब त फुल्ने सिजन हो नि त, अब त मुला त। कत्रो आगो बल्छ बोल्नु त बोल्नु।
कहाँ? तेरो गिरको छैन त?
तरकारी हेर्नुहोस् है साथीहरू, मुलाको तरकारी। तरकारी पनि पाक्यो है साथीहरू। अब खाजा बनाउँछु है साथीहरू। अनिल राईको लागि साथीहरू यो चाहिँ मैले चामल पिसेर बनाइदिनु लागेको, ढुङ्गे रोटी जस्तो के। चाहिँ घिउ है साथीहरू, यो घिउ चाहिँ डढिगएको छ क्या, यो धेरै तताउँदा तताउँदा डढेको। यो चाहिँ अस्ति काँड्रोमा झ्याउ झ्याउमा बसाएर यता उता गर्दा डढिगएको, मसला डढिजान्छ। अलिक कराई तात्दै छैन। भयो प्रेसर कुकरमा आज। साथीहरू गुलियोले गर्दा चाहिँ अलिक डढे जस्तो छ।
ल चामलको रोटी चाहिँ यस्तो हुँदो रहेछ।
चामलको रोटी कि चिल्लो धेर भयो छैन, त्यतिकै लगाइदिनु खिचडी।
सबै हाल्दा पाक्दैन।
एक ठाउँमा थुप्रिन्छ नि त बिचमा, अनि यस्तो ताई ल्याउने बेला भएको छ। ताई भने चाहिँ यस्तो तेर्सो थाल जस्तो हुन्छ नि त, जस्तै यहाँ खलायो भने त्यो यो बगेर वरिपरि जान्छ नि त। यो चाहिँ एक ठाउँमै थुप्रिन्छ कि कराई कोक्रो छ नि त। देख्नु सक्नुहुन्छ साथीहरू। ला बाबा, sorry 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 sorry.
अब हामी के गर्छौँ? खाना खान्छौँ होला।
होला होइन, खान्छु भन्नु न।
खान्छौँ। बस।
ल साथीहरू, खाना खानु अब चाहिँ सुरु भयो है त।
ल। हड्डी पलाएको। भातसँग पानी खानु मान्दैछ। खाना खाइसक्यो साथीहरू, अब बुढोको पालो है।
गएको होला।
ल साथीहरू, अब चाहिँ अनिल राई खाना खानुहुँदैछ। हामी चाहिँ पालै पालै क्यामेराम्यान गर्दै खान्छौँ कि साथीहरू। कुसको बिरुवा ल्याएर यहाँ गर्दैछ फेरि।
भइसक्यो साथीहरू, मिठो गरेर। कस्तो लाग्छ बिरालोको? त्यसो गर न।
दिनु सजिलो हुन्छ नि।
ल साथीहरू, हामीले चाहिँ बिहानको खाना खाइसकेका छौँ होइन, अनि साह्रै मिठो गरी खाइयो आज मकैको भात र मासु। अनि तपाईँहरूले पनि हाम्रो भिडियोलाई एकदमै हेरेर माया गरेर हेरेर एकदमै न्यानो साथ दिनुभयो, त्यसको लागि तपाईँहरूलाई धेरै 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 यति धेरै धन्यवाद होइन। यसरी नै हाम्रो भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म स्किप नगरी हेरिदिनु होला है।
धन्य चाहिँ लगाइन।
है, अनि हाम्रो भिडियोलाई हेरेर एकदम इन्जोय गर्नु होला। अनि हाम्रो च्यानल शर्मिला ब्लग नेपाल क्वेस्टमा तपाईँहरू कोही नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल शर्मिला ब्लग नेपाल क्वेस्टलाई सब्सक्राइब गरेर धेरै धेरै सपोर्ट गरिदिनु भन्दै आजको भिडियोबाट चाहिँ म बिदा हुन चाहे। Bye bye.